अहिले शिक्षा मन्त्रीज्यूले उहाँले दिएका अभिव्यक्तिहरूमा मैले थोरै चिर्ने काम त गरिसकेको छु केही मिडियाहरू मार्फत। आज तपाईँ आउनुभयो। वास्तवमा अहिलेको प्रमुख मुद्दा भनेको त्यो पञ्चायतकालको शिक्षा ऐन 52 वर्षपछि जुन आउँदैछ त्यो चाहिँ ल्याउनको लागि त्यो विधेयक, विद्यालय शिक्षा विधेयक चाहिँ विशेष समितिमा प्रवेश भएर बसिराखेको छ। त्यसलाई चाहिँ दफावार छलफलमा कसरी हुन्छ छिटो गरौँ भन्नेतिर उहाँको ध्यान केन्द्रित हुनुपर्थ्यो। उहाँले के बुझ्नुभयो हामीलाई थाहा छैन। तर तपाईँलाई मैले यहीँबाट के भन्छु भने यो राजनीति भनेको कुरो शिक्षकले अझ पाठ्यक्रम मार्फतै पढाउनु पर्ने हो। राजनीति नबुझिकन, राम्रोसँग राजनीतिक सचेतना नभइकन कुनै नागरिक पार्लियामेन्टमा, कुनै नागरिक चाहिँ ओडामा, तपाईँको चाहिँ जिल्लामा, प्रदेशमा पुग्यो भने अराजनीतिक तरिकाले बोल्ने गर्छन्। त्यसैको परिणामस्वरूप हो भन्ने मलाई लाग्छ। र अर्को कुरो भनेको उहाँले अलिकति शिक्षालाई सुधार्न खोज्नुभएको यदि हो भने स्टेक होल्डरहरूसँग पहिलो छलफल गर्नुपर्थ्यो। तपाईँहरूले के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, विद्यालय कस्तो बनाइराख्नु भएको छ, विद्यार्थीहरू कसरी टिकेका छन्, कति चाहिँ यो चाहिँ ड्रप आउट रेट कतिको बढ्दैछ, के के कारणले चाहिँ हाम्रा विद्यार्थीहरू यो नेपालमा बस्दैनन्, किन बस्दैनन्, हामी सबै चिन्तित भएर चाहिँ यो युवाहरूलाई चाहिँ यही देशमा अड्याउनेतिर जानुपर्छ भन्नेतिर उहाँको ध्यान एकाग्र हुनुपर्थ्यो। तर उहाँलाई कुन माइन्डसेटले काम गरेको छ हामीलाई भन्न त्यो म बुझ्दिनँ। उहाँले नेपाल शिक्षक महासङ्घलाई कसरी बुझ्नु भएको छ त्यो पनि मैले बुझिनँ। किनभने उहाँले यति मात्रै बुझ्दै हुन्थ्यो, हामी हाम्रो पेसागत हक, अधिकार, कर्तव्य तिनटै चिजलाई चाहिँ हामीले लिएर अगाडि बढ्नुपर्छ। अधिकार र कर्तव्यका लागि शिक्षक एकता भन्ने मूल नाराका साथ नेपाल शिक्षक महासङ्घ अहिले हामी अगाडि बढिराखेको एउटा स्थिति हो।